भएको छ भुवन सरले हजुरलाई हैन, सो कति टेक ओके वाला सिन हो?
थप्पड त परको कुरा हो, मैले अनमोललाई अलि स्ट्रिक्टली कडा शब्दले गाली सुद्धा पनि गरेको छैन।
पाकिस्तानी फिल्ममा तपाईँले कम्पिटिसन गर्नुभयो, अब अहिले तपाईँ छोरासँग कम्पिटिसन गर्नुभएको छ।
अनमोलसँग काम गर्दा चाहिँ मलाई अहिले के फिल भइरहेछ भनेदेखि जहिले पनि इन्टरनेसनल फिल्ममा खेल्दा चाहिँ नि यिनीहरूलाई जित्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो, तर यो फिल्ममा खेल्दा चाहिँ नि मैले साँच्चै नभनाटी भन्नुपर्दा अनमोलले मलाई हराइदिए हुन्थ्यो भन्ने हिसाबले खेल्थेँ।
अनमोल र जसिता फर्की फर्कीमा केमिस्ट्री भइसक्यो जोडी, अब म त्यहाँ जाँदैछु भन्ने थियो होला। अहिले टिजर हेर्दै गर्दाखेरि चाहिँ त्यो डर भाग्यो।
उहाँहरू दुईजनाले पहिले काम गरिसक्नु भएको थियो, सो ब्युटिफुल देखिनुहुन्छ एकअर्कासँग। सो त्यो भएर चाहिँ डर थियो। यदि नसुहाएको जोडी भएको भए चाहिँ मलाई त्यति डर लाग्दैन थियो। पाउनुहुन्छ एकअर्का एकअर्कासँग। Thank you.
अनमोलजी, रोमान्टिक क्विन चाहिँ को हुनुहुँदो रहेछ, जसिताजी कि आँचल?
मेरो लाइफमा त त्यस्तो छैन। अब जेरीको लाइफमा को रोमान्टिक क्विन हो भन्नलाई चाहिँ तपाईँले फिल्मै हेर्नु।
तपाईँको लाइफमा चाहिँ अहिलेसम्म कोही हुनु?
तपाईँको लाइफमा आयो भन्दैमा मेरोमा पनि आउनुपर्छ।
बजारमा एउटा थियो अनमोल सबैभन्दा महँगो नायक भनेर प्रश्न आउने गर्थ्यो, अहिले माग्ने दाइमा सरेको छ कि
उहाँको एज हेर्नुहोस्, उहाँको एनर्जी हेर्नुहोस्, उहाँको फिल्मप्रतिको डेडिकेसन हेर्नुहोस्। मेरो नजरमा त I think is deserving than me.
मेरो त धन्यवाद भन्नलाई केही छैन।
योभन्दा अगाडि भट्टका बाबा छोराले इन्डस्ट्री खाएको थियो होइन,
भट्टको बाउ छोरा sounds very wrong by the way होइन।
स्टारडम त्यो देख्दा लोभ लागेको थियो थिएन, आफ्नो छोरा र बाबाको पनि त्यस्तै देखाउनु।
मिराजको छोरा भन्यो भने मेरो नै छोरा जस्तै हो, समीरलाई पनि म आफ्नै छोरा जस्तै सम्झिन्छु।
सो भन्नुभयो नि तपाईँहरूको बुवा र छोराको केमिस्ट्री चाहिँ धेरैजना अडियन्सले हेर्न चाहिरहनु भएको छ र फाइनल्ली जेरी अन टपबाट चाहिँ हामीले हेर्न पाउनेछौँ होइन। झापड हान्नु भएको छ भुवन सरले हजुरलाई होइन, सो कति टेक ओकेवाला सिन हो यो? आफ्नो छोरालाई हान्न गाह्रै हुन्छ होइन, त्यो क्यामेरा रोल हुँदा पनि, सो कति टेक ओके हो अनमोलजी?
I think question त इन्ट्रेस्टिङ यो हुन्थ्यो कि मैले घरमा खान्छु कि छैन थप्पड। अब टेक त सायद एउटा लङ सर्ट र एउटा क्लोजमा थियो, तर म अहिले पनि सोचिरहेको छु कि उहाँले मलाई जुन सर्टमा चाहिँ देख्दैन थियो लङ सर्टमा, त्यहाँ चाहिँ रियल थप्पड हान्नुभयो, क्लोजमा चाहिँ हान्नु भएन क्या। उहाँलाई सोध्छु भनेर सोचि नै रहेको थिएँ मैले।
ओके, सोध्नुहोस् न आज।
किन क्लोज
किन क्लोज सर्टमा हान्न गाह्रो भयो?
ओके, भुवन दाईलाई प्रश्न।
एक्चुअली भन्नुभन्दा अहिलेसम्म मैले घरमा रियल लाइफमा चाहिँ थप्पड त परको कुरा हो, मैले अनमोललाई अलि स्ट्रिक्टली कडा शब्दले गाली सुद्धा पनि गरेको छैन। सो स्क्रिनमा हान्नुपर्दा बडो कठिन थियो मलाई। स्क्रिनमा रियालिटी पनि आओस् तर छोरालाई नलागोस् भन्ने पनि थियो। त्यो चाहिँ अब हाम्रो सिनेमाटोग्राफर हाम्रो दिलीप भाइले एकदमै लिनुभएको छ, उहाँप्रति म आभारी छु, राम्रो सर्ट लिनुभएको छ।
दाइ, छोरासँग कम्पिटिसन चाहिँ कस्तो हुँदो रहेछ? तपाईँ यत्रो कम्पिटिसन गर्नुभयो, पाकिस्तानी फिल्ममा तपाईँले कम्पिटिसन गर्नुभयो, अब अहिले तपाईँ छोरासँग कम्पिटिसन गर्नुभएको छ।
Thank you. मैले यस्तो लागिरहेछ अहिले अनमोलसँग अहिले मैले फर्स्ट टाइम स्क्रिन सेयर अभिनयमा पनि हामी सँगसँगै काम गर्दा चाहिँ योभन्दा अगाडि मैले धेरै मेरो साथीहरू मेरो कलिग्सहरूसँग सिनेमामा सुटिङ गर्थेँ। त्यति बेला चाहिँ नि मलाई लाग्थ्यो कि नेपाली सिनेमा इन्डस्ट्रीलाई हामी सबजना मिलेर कसरी अगाडि बढाउन सकिन्छ, मिलिजुली गरेर हातमाइलो गरेर भन्ने फिलिङ्सले मैले अगाडि बढ्थेँ। त्यो बिचमा मैले इन्टरनेसनल फिल्म, पाकिस्तानी फिल्महरू पनि कोलाबोरेसनको गर्ने मौका पाएँ। र जब म पाकिस्तान, बङ्गलादेश या श्रीलङ्कामा अभिनय गर्ने एज एन एक्टर नेपालको रिप्रेजेन्ट गरेर म जाने मौका पाएर जब म गएँ, त्यति बेला चाहिँ मलाई के फिल हुन्थ्यो भने ओहो, म त नेपालको रिप्रेजेन्ट गरेर आएको कलाकार हो, मैले चाहिँ यहाँ हार्नु हुँदैन, यो चाहिँ मैले जसरी भए पनि I have to prove भनेर मैले एकदमै उनीहरूसँग कडा प्रतिस्पर्धा गरेर इज्जत राख्नुपर्छ भन्ने म अलिकति त्यसरी कन्सियस हुन्थेँ। र अहिले चाहिँ अनमोलसँग काम गर्दा, अब अनमोलसँग काम गर्दा चाहिँ मलाई अहिले के फिल भइरहेछ भनेदेखि not only अनमोल, नयाँ प्रतिभाहरू जस्तै आँचल, जसिता, केदारजी, त अब केदारजीसँग त मैले धेरै पनि पहिला पनि काम गरिसकेको छु र नयाँ प्रतिभाहरूसँग पनि मैले उहाँहरूको नयाँ नयाँ केही चिजहरू सिक्ने धेरै मौका पाएँ। अहिले धेरै ट्यालेन्टेड कलाकारहरू आइसक्नु भएको छ। अब यी नयाँ कलाकारहरूले चाहिँ नि हाम्रो सिनेमा अब यस्तो यस्तो मोडमा आएको छ हाम्रो नेपाली सिनेमा। अब हामीले नेपालमा मात्र होइन, इन्टरनेसनल लेभलमा गएर पनि हामीले प्रतिस्पर्धा गर्नुपर्छ भने अबका दिनहरूमा यी नयाँ भाइ बहिनीहरू, यी नयाँ भाइ भतिजहरू, नयाँ स्टारहरूले इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अनमोलको विषयमा मैले काम गर्दा चाहिँ नि जहिले पनि इन्टरनेसनल फिल्ममा खेल्दा चाहिँ नि यिनीहरूलाई जित्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो, तर यो फिल्ममा खेल्दा चाहिँ नि मैले साँच्चै नभराटी भन्नुपर्दा अनमोलले मलाई हराइदिए हुन्थ्यो भन्ने हिसाबले खेलेँ। That's what as a father thoughts एउटा मेरो त्यो थियो।
अनमोलजी हराउन रेडी हो?
अनमोलजी भावुक भइसक्नु भयो।
बुवालाई हराउन रेडी हो?
म सायद उहाँको जति जे कन्ट्रिब्युसन छ त्यसको वरिपरि पनि छुइनँ हराउनलाई, इन्डस्ट्रीमा जे कन्ट्रिब्युसन छ।
ओके, आँचलजीलाई जाउँ त। आँचलजीलाई डर थियो होला पहिला, अनमोल र जसिता फर्की फर्कीमा केमिस्ट्री भइसक्यो, हिट भइसक्यो जोडी, अब म त्यहाँ जाँदैछु भन्ने थियो होला। अहिले टिजर हेर्दै जाँदाखेरि चाहिँ त्यो डर भाग्यो?
होइन, मलाई डर भन्दा पनि अफकोर्स उहाँहरू दुईजनाले पहिले काम गरिसक्नु भएको थियो, सो ब्युटिफुल देखिनुहुन्छ एकअर्कासँग, सो त्यो भएर चाहिँ डर थियो। यदि नसुहाएको जोडी भएको भए चाहिँ मलाई त्यति डर लाग्दैन थियो, तर सुहाउनुहुन्छ एकअर्का एकअर्कासँग, सो त्यो भएर चाहिँ श्रेया भन्ने क्यारेक्टर चाहिँ जेरीसँग कस्तो देखिन्छ भन्ने चाहिँ अलिकति मलाई क्वेसन मार्क चाहिँ त्यहाँ थियो। तर वन्डरफुल टिमले गर्दा चाहिँ I think क्यामेराको लेन्सले, डिरेक्सनको एक्सनले, डिरेक्टरको एक्सनले र प्रड्युसरले हल्का राम्रो देखाइदिनु भएको कारणले, माहौल बनाइदिनु भएको कारणले, अनि जेरीले त अघि भनिसक्यो रोमान्स त हामीले सिकाइसकेका छौँ, सो त्यो भएको भएर अहिले डर छैन।
ओके,
कतिको मनमा चाहिँ थियो कि अब दुईजना नायिका हुनुहुन्छ होइन, अब दुवैजनालाई राम्रो देखाउँछ, सुरजजीले एकदमै मिहिनेत गर्नुभएको छ अहिलेसम्म पनि, इभन तपाईँहरूको सुटिङ हुन बाँकी नै रहेछ गीतको होइन। सो आज चाहिँ के थियो जस्ता भन्दा मैले राम्रो केमा गर्नु
कम्पिटिसनवाला फिल चाहिँ भएको
टाइपको भएको थियो कि थिएन?
यस्तो कम्पिटिसन त अफकोर्स हुन्छ, हेर्नुहोस् हेल्दी कम्पिटिसन म यसमा ढाँट्दिनँ होइन। जस्तो मैले श्रेया भन्ने क्यारेक्टर ब्युटिफुल देख्नुपर्छ, श्रेयाले राम्रो गर्नुपर्छ, जेरी अन टप रिलिज हुँदाखेरि चाहिँ श्रेया भन्ने क्यारेक्टर चाहिँ श्रेया देखिनुपर्छ जस्तो उहाँहरूले भिजनाइज गर्नुभएको थियो, त्यो चाहिँ राम्रो देखिनुपर्छ भन्ने चाहिँ थियो। तर पेमासँग चाहिँ मेरो कम्पिटिसन नभएको भएर चलचित्रभित्र छैन र बाहिर जसिता र आँचलको कम्पिटिसन नभएको भएर त्यो बाहिर पनि छैन।
अनमोलजी, रोमान्टिक क्विन चाहिँ को हुनुहुँदो रहेछ, जसिताजी कि आँचलजी?
जेरी जस्तो स्विट भनौँ न।
जेरी जस्तो स्विट,
रहेछ दुईजना।
अब जेरीको लाइफमा चाहिँ को रोमान्टिक क्विन भन्ने चाहिँ कुरा हो, मेरो लाइफमा त त्यस्तो छैन। अब जेरीको लाइफमा को रोमान्टिक क्विन हो भन्नलाई चाहिँ तपाईँले फिल्मै हेर्नुपर्छ।
तपाईँको लाइफमा चाहिँ अहिलेसम्म कोही हुनुहुन्न?
तपाईँको लाइफमा आयो भन्दैमा मेरोमा पनि आउनुपर्छ।
डिरेक्टर साहबलाई
बिचमा आउनु पर्यो सुयोग दाइ। कताबाट आइरहेको छ क्वेसन?
हिमालको दृश्य खिच्दा कतिको गाह्रो कतिको सहज भयो भनेर।
ए होइन, लाइक दुवै गाह्रो छ होइन। अब किनभने अब रियल लोकेसनमा गएर खिच्दाखेरि चाहिँ अब फिजिकल प्रब्लम्स होइन, तपाईँको अब क्लाइमेटको प्रब्लमहरू हुन्छ जुन हाम्रो हातमा हुँदैन। तपाईँको अब we can't control the lights होइन, घामलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ। जाडो उत्तिकै हामी नाम्चेभन्दा माथि उता स्याङबुसे जाने बेलामा लिटरली हाम्रो होल टिम बिहान 5:30 बजे -15-20 डिग्रीको टेम्परेचरमा होइन, केही नभने 2 घन्टा माथि जाने अनि सकाएपछि चाहिँ फेरि 2 घन्टा तल झर्न हामी पर्थ्यो होइन। त्यो भनेको चाहिँ फिजिकल ऊ हो। अनि भिएफएक्स अब जुन हामीले सेटमा जुन गरेको थियो त्यो फेरि अब हामीलाई फेरि अर्कै लेभलको गाह्रो भयो, किनभने अब त्यहाँनिर चाहिँ अब अभियसली नेचर रियल जस्तो त हुँदैन, तर it has to come out real होइन। त्यो गर्दाखेरि चाहिँ अब धेरै कुराहरू टेक्निकल एस्पेक्टबाट चाहिँ हामीले हेर्न पर्दाखेरि चाहिँ सो इन अ वे हामीलाई दुवै गाह्रो थियो। तर अब अब फिल्म हेरिसकेपछि चाहिँ अझै थाहा हुन्छ होला अब हामीले जुन अहिले जो गाह्रो हार्डवर्क गरेको छौँ होइन, अनि त्यो चाहिँ अब कतिको वर्थ it भएको छ भनेर I think तपाईँहरूले नै अब यसको आन्सर दिन सक्नुहुन्छ होला after watching the movie. Thank you.
मेरो प्रश्न छ ल प्रोड्युसरलाई, मेरो प्रश्न प्रोड्युसरलाई छ ल।
बिचमा आइदिनु।
त्यस्तो गाह्रो साह्रो केही पनि होइन।
सबभन्दा प्यारो मान्छे कसरी गाह्रो साह्रो?
सर्वप्रथम त बधाई दिन चाहन्छु।
धन्यवाद।
कमेन्ट गर्ने ठाउँै भेटिनँ टिजरमा होइन, एकदम नमन गरेर यो टिमलाई बधाई दिन चाहन्छु।
हस्, धन्यवाद धन्यवाद।
अब यो फिल्मको टिजर हेरिसकेपछि आम अडियन्सले, आम व्यक्तित्वहरूले, अब बाहिरको मेकरहरूले पनि नेपाली फिल्म इन्डस्ट्रीलाई अलिकति नजर लगाइराख्नु भएको छ। यतिको फिल्म बनाउनलाई कति पैसा लाग्ने रहेछ?
अब म फिल्म बनाउनमा यति व्यस्त भएँ कि अहिलेसम्म हिसाब गर्नै भएको छैन। अब पहिला फिल्म बनाएर सकाउँ, अझै बाँकी छ, 4 दिनको सुटिङ बाँकी छ, अझै बाँकी छ।
अझै बाँकी छ।
होइन भनेपछि सुरुमै कलेक्सन त यति भएको थियो होला नि त।
होइन, एउटा हिसाब त टेन्टेटिभ हुन्छ नि त, यादसम्म।
होइन, मैले हिसाब गर्नै भएको छैन अहिलेसम्म, साँच्ची कुरा।
त्यही भएर अहिले कुनामा बसेर हिसाब गर्ने हो कि
म फेरि यस्तो, म यो फिल्ममा यति पैसा खर्च हुन्छ उति पैसा खर्च हुन्छ भन्दा पनि म एउटा राम्रो फिल्म बनाउँछु भनेर सुरुवात गरे हो। अब मैले हिसाबतिर अल्झिन थालेँ भने कहीँ त्यो हिसाब बढ्दै जाला, अनि मलाई फेरि तनाव होला, अनि फेरि त्यो फिल्म अलिकति नराम्रो बन्छ कि भनेर पनि मैले हिसाब हेरेको छैन। मैले एउटा मात्रै कुरा के हेरेको छु भने फिल्म कसरी राम्रो बन्छ। मैले टिमलाई पनि सधैँ त्यही भनेर इन्करेज, मैले इभन सुयोगजीलाई पनि, सुयोगजी तपाईँ नआत्तिनुहोस् है, प्रोड्युसरको दिन गइरहेछ, समय खेर गइरहेछ, या मैले आज यति सिन सकाउनै पर्छ भन्ने प्रेसरमा चाहिँ काम नगर्नुहोस्। एभ्री डे मैले कति दिन त म आफै पनि आजलाई अब बन्द गरौँ है, धेरै भयो, कलाकार पनि थाक्यो, टेक्निसियनहरू पनि थाक्यो भनेर धेरै सुटिङहरू मैले आफै पनि कल लिएर मैले बन्द गरेको छु। त्यही भएर मैले त्यो पैसा हेरेको छैन।
त्यो चाहिँ सत्य हो फेरि।
मैले अब मसँग अरू अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सरोजजी, सरोज दाई राम्रो काम गरौँ, राम्रो बनाऊ, हामी छौँ भनेर उहाँहरूले पनि अलिअलि फाइनेन्सियली मलाई सहयोग गर्नुभएको छ। प्लस मैले पनि आफूले सकेको लगानी गरेको छु। त्यो भएर म यो पैसाभन्दा पनि प्रोडक्ट कसरी राम्रो निकाल्ने भन्नेतिर मात्रै ध्यान लगाएको कारण अहिलेसम्म म जेन्युनली मैले हिसाब गर्नु भ्याएको छैन।
ओके,
अनमोललाई एउटा क्वेसन छ, अनमोललाई म
जस्तो अनमोल केसीको सिनेमा हिट हुन्छ, तर 10 करोड माथिको आँकडा अहिले बजारले खोजिरहेको छ क्या अनमोल केसी।
उतै कम्पिटिसन।
अस्ति टप 25मा किन अनमोल केसीको फिल्म परेन भन्ने चर्चा पनि व्यापक भयो मिडियामा, सोसियल मिडियामा, मेगा स्टारको भन्ने चर्चा भयो। तपाईँलाई त्यो 10 करोडभन्दा माथि कमाउन कतिको रहर छ? अनि अहिलेसम्म चाहिँ तपाईँको त्यस्तो फिल्म नआएको हो कि तपाईँको अडियन्स यति माथि कि के हो, अलिकति यो क्लियर गर्नु।
अब बिजनेसको कुरा चाहिँ खासै मेरो लागि चाहिँ भनौँ न एज एन एक्टर मैले गर्ने भनेको आफ्नो कर्म हो, म फलको त्यति आश गर्दिनँ। तर अब यो मार्केटमा एउटा बिजनेस पनि एउटा ठुलो एस्पेक्ट, एउटा क्यालकुलेसन भइरहेको हुन्छ, फिल्मको प्रतिस्पर्धा चाहिँ बिजनेसको वाइज पनि गरिरहेको हुन्छ। तर त्यसमा चाहिँ म त्यही भन्छु कि अब सायद अब अहिलेसम्म मेरो नदेखेको हो भने त्यो नदेखेकै हो, कुनै दिन देख्ला, त्यो दिन सायद सेलिब्रेट गरौँला। नदेखेको चिज त सायद नभएरै नदेखेको होला वा कि त त्यसमा म केही पनि बोल्न चाहिनँ। बाँकी म यही भन्न चाहन्छु, भनौँ न म चाहिँ पर्सनली कुनै फलको पछि चाहिँ म दौडिँदैन, म आफ्नो कर्म गर्छु, आफ्नो फुल्ली आफ्नो भनौँ न आफ्नो पोटेन्सियल्सहरू देखाउन प्रयास गर्छु। र यो चाहिँ फिल्म मेकिङ भन्ने चिज चाहिँ एउटा एक्टर्स पर्सपेक्टिभबाट मात्रै भन्दा पनि त्यो चाहिँ सबै टिम नै जोडेर चाहिँ बल्ल बन्ने चिज रहेछ भन्ने चिजमा पनि म आजकल बुझ्दै गइरहेको छु। सो मैले मात्रै होइन, मलाई चाहिँ त्यो उचाइमा पुगाउनलाई चाहिँ म सँगसँगै सबै टिम पनि हुन जरुरी छ जस्तो लाग्छ मलाई।
त्यो दबाब छ तपाईँलाई अहिले दिमागमा, मैले 10 प्लस व्यापार गर्नुपर्छ, अब जेडीबाट त गर्नुपर्ने होला?
छैन, यत्रो 12 वर्षसम्म अडियन्सले माया दिइराख्नु भएको छ होइन, 12 इयर्स रनिङ। सो बिजनेसभन्दा पनि यो 12 वर्षसम्मको निरन्तरता, यो माया नै मेरो लागि अचिभमेन्ट हो।
जस्ताजीको काम गराएर अनमोल केसीको काम गराएर एउटै हो क्या। जस्ताजी वर्षमा एउटा फिल्म गर्ने, तपाईँ चाहिँ किन फिल्म गरिरहनु भएको छैन?
यस्तो
अनमोलजी नै कुरिराख्नु भएको छ कि?
होइन, I think me as an actor, मैले कहिले पनि अभियसली एक्टर, मेल एक्टर अर मेरो अपोजिटमा को छ भनेर मैले कहिले पनि त्यसरी साइन गर्दिनँ होइन। म पनि आफ्नो एज एन एक्टर एउटा जर्नीमा छु जहाँ मैले अनेस्टली भन्नुपर्दा महिनामा मैले दुईवटा टु तिनवटासम्म चाहिँ स्क्रिप्टहरू सुनिरहेको छु, तर मलाई पर्सनली एज एन एक्टर चाहिँ आफूले गर्न चाहेको क्यारेक्टर मलाई क्लिक भइरहेको छैन, त्यही भएर नै समय लिएको हो होइन। त्यही नै हो ग्याप। तर I know that there is lot of people who want to see me more doing more movies and hopefully फ्युचरमा अझै बढी गर्छु होला, तर it's nothing to do with the pattern with Anmol KC. त्यति नै हो।
जसिताजी, आँचलजीको एन्ट्रीले चाहिँ तपाईँ कतिको कम्प्याटेबल फिल गर्नुभयो? जसरी अनमोलजीसँग तपाईँ एकदम हुन्छ नि राम्रो केमिस्ट्री देखाएको थियो होइन, आँचलजीको एन्ट्री पछाडि तपाईँलाई कतिको डर या त अलिकति अनकम्फर्टेबल हुने हो कि भन्ने हुन्छ नि, त्यस्तो फिल भएको थियो कि थिएन?
त्यस्तो म फेरि अलिकति I'm a very friendly person है, ऊ पनि एकदमै बब्ली, एकदमै open, very straight forward. So हाम्रो चाहिँ भेट्न साथ नै we actually spoke a lot है अबाउट इच अदर अनि आफू कस्तो छ एज अ पर्सन भन्ने कुराहरू। सो वर्किङ वाइज पनि I think she is very talented and very very hard working. So I had a wonderful time working with her. त्यस्तो डर or in my eyes, I think I encourage her to do better and म पनि आफू एज अ टेममा बेटर गर्छु भन्ने मात्र हो।
एउटा आँचललाई क्वेसन के, तपाईँले लगभग 61-62 केजीको तौल 50 केजीमा झार्नु, तपाईँले नुन खानु भएन, 3 महिना चामल खानु भएन, त्यो जेरीको लागि थियो या अनमोल केसीको लागि थियो?
तपाईँलाई के सुन्न मन छ? अनमोल सुन्न मन छ भने हो नै भनिदिन्छु, तपाईँलाई जेरीको लागि सुन्न मन छ भने नि हो नै भनिदिन्छु। तर यो भन्दा पनि मैले यो छोडेँ त्यो छोडेँ भन्दाखेरि पनि एकदम सर्ट टाइममा मेन्टेन गरिराख्नुपर्ने भएको थियो कि एउटा गीतको लागि चाहिँ अलिकति चेन्जेस हेरौँ न त के कस्तो हुँदो रहेछ भनेर ब्यालेन्स डायट मात्र खाएकी हुँ। तर त्यस्तो अब तपाईँहरूले मायाले अलिकति बढाइदिनु भयो त्यसलाई धन्यवाद भन्न चाहन्छु। तर जेरी अनमोल सबैको लागि गरेको र फर्स्टमा चाहिँ मेरो लागि गरेको।
जेरीको सङ्गतले झन् मोटाउनु पर्ने होइन र? जेरीको सङ्गतले त झन् मोटाउँछ नि त मान्छे, गुलियो हुन्छ नि त जेरी।
अब सायद मलाई चाहिँ अब आँचलको अब आफूले आफ्नो मेहनतको बारेमा धेरै बयान गर्न सकिन्न होइन, तर आँचलको डिसिप्लिन, उसको जुन डेडिकेसन छ होइन, हामी आफ्टर सुट, म त फुडी हो हेर्नुहोस्, म खाना इन्जोय गर्छु होइन, म अभियसली एउटा रोल अनुसार प्रिपरेसन हुन्छ, तर मान्छेले काम गर्ने भनेको खानालाई हो। तर हामी भनौँ न आफ्टर सुट पनि हामी कहिले बर्गर खान्थ्यो, कहिले पिज्जा खान्थ्यो, लट अफ थिङ्स। आँचल जहिले पनि बिचरा एग्स खाएर बसिरहन्थ्यो, अन्डा खाएर बसिरहन्थ्यो। सो उसको डेडिकेसनको लागि ह्याट्स अफ होइन। डेफिनेटली अब एज my character Jerry, मेरो लागि चाहिँ वेट बढाउनलाई घटाउनलाई भन्दा पनि अडियन्सले मलाई पहिला जुन एज अ जेरी मन पराइदिनु भएको थियो त्यो युथफुल कलरफुल क्यारेक्टरमा आउनलाई चाहिँ मेरो लागि चाहिँ त्यो एउटा च्यालेन्ज थियो, त्यही नै हो।
ओके अनमोलजी, अहिले हजुर कतिको खुसी हुनुहुन्छ? किनभने बजारमा एउटा थियो अनमोल सबैभन्दा महँगो नायक भनेर प्रश्न आउने गर्थ्यो, अहिले माग्ने दाइमा सरेको छ।
सँगै राख्नु पऱ्यो कि सँगै सँगै दुईजना सँगै बस्नु
केदार दाइलाई सँगै ल्याउनु पर्यो। यसमा हजुर खुसी हुनुहुन्छ कि
उहाँको एज हेर्नुहोस्, उहाँको एनर्जी हेर्नुहोस्, उहाँको फिल्मप्रतिको डेडिकेसन हेर्नुहोस्, मेरो नजरमा त I think is deserving than me. Deserves more.
माग्ने दाइको यसमा केही छ दाइ?
मेरो त धन्यवाद भन्न लागि केही छैन।
हस्, thank you.
मैले अघि भन्न बिर्सेको भनेको चाहिँ दुलीप सर लगायत जुन हामीसँग टेक्निकल टिम उहाँहरूको नाम मैले छुट्याएको छु, त्यसको लागि म माफी चाहन्छु। पर्दा पछाडि धेरै र विशेष गरी हामीले एकदम सम्झिने धेरै दुःख पाएको मध्ये एउटा चाहिँ काठमाडौँबाट सिधै लुक्ला त्यो प्लेन जान्थेन त्यतिखेर, अनि त्यो प्लेन चाहिँ रामेछाप गएर रामेछापबाट अनि लुक्ला जान्थ्यो। अनि 800 केजी होइन लाइट, 800 केजी लाइट चाहिँ त्यहाँबाट रामेछाप लगेर त्यहाँबाट लुक्लामा ल्यान्ड भएपछि अनि बोकेर शेर्पा दाईहरूले बोकेर माथिसम्म स्याङबोचे माथि त्यो विश्वको सबभन्दा माथिल्लो एयरपोर्ट हो त्यो एयरपोर्टको माथिसम्म लानु भएको थियो। त्यसको लागि त्यो शेर्पा दाईहरू सबै महान शेर्पा दाईहरूलाई पनि म सम्झिन चाहन्छु।
लास्ट अहिलेसम्म युट्युबमा टिजर आएको छैन, के कारण होला? लास्ट क्वेसन टेक्निकल अझै पनि त्यहाँ अझै टेक्निकल समस्या छ।
अब यो काम भनेको चाहिँ जति राख्यो त्यति त्यो आफूलाई चल्न मन लाग्ने हो होइन। I'm very skeptical about my work basically, तर yeah I think it's in the process.
त्यो हाम्रो हातमा छैन, हामीले अलरेडी फाइल पठाइसकेका छौँ। सो अब उहाँले कुन टाइममा एल्गोरिदमहरू हेरेर चाहिँ अपलोड गर्नुहुन्छ, अब त्यो उहाँको विषय हो।
डाइरेक्टर साहब, यो फिल्मको मेकिङ बवाल छ, क्यारेक्टरको कुरा भयो, तर जेरी अन टपको स्टोरी के हो जसले गर्दा यति धेरै लगानी गरियो? के हो त स्टोरी, किन लगानी गरेको स्टोरी?
अनि यसमै अर्को
यति मेहनत एक वर्षको
कुरा चाहिँ गीत पनि बाहिर सुट भयो होइन, नेपालमा लोकेसन कमी भन्नु थाल्यो हो र?
त्यस्तो होइन, के अरे अब त्यो हरेक एउटा गीतको एउटा माग हुन्छ क्या, गीतको जनर हुन्छ होइन। अब हाम्रो अब गीत पनि फेरि अब एउटा भए त अब ठिकै छ यार, चार पाँचवटा गीत छ होइन, हाम्रो दुई दुईवटा नायिका छ होइन। अब हाम्रो it's like a very colorful movie, it's a romantic movie, it's a love triangle होइन। हाम्रो फेस्टिभल एउटा एक किसिमको एउटा बिग इभेन्ट मुभी हामीले बनाएको छ भने definitely it's a musical love story. अनि मेरो चाहिँ यति मात्रै चाहना थियो कि चाहिँ बेसिकली हाम्रो नेपालमा नभएर चाहिँ होइन, it's just like एउटा भिजुअल ट्रिट चाहिँ अब हाम्रो साउथ अब नेपालमा त हाम्रो चारवटा गीत नेपालमा छ भने एउटा चाहिँ विदेशमा गएर खिच्छौँ, अलिकति for the sake of like एउटा भिजुअल ट्रिटमेन्टको लागि मात्रै हामीले गरे हो। But yeah.
Okay, सुयोगजीलाई मेरो प्रश्न।
हजुर।
अब योभन्दा अगाडि अब नेपाली फिल्म इन्डस्ट्रीकै कुरा गर्दा योभन्दा अगाडि भट्टका बाबा छोराले इन्डस्ट्री खाएको थियो होइन, अब यतिखेर केसीको बाबा छोराले इन्डस्ट्री खाने देख्नु भएर के हो, भुवन दाईलाई कसरी एप्रोच गर्नुभएको थियो? यो भुवन दाईलाई पनि है, त्यो भट्टको बाबा छोरा, विराज भट्टको बाबा छोरा र हजुरको बाबा छोराको केमिस्ट्री कसले चाहिँ बाजी मार्ला?
केसीको बाउ छोरा।
भट्टको बाउ छोरा sounds very wrong by the way होइन। Yeah, we can say like हाम्रो विराज sir, I mean like yeah, they are doing great. उहाँहरूको अब फिल्म पनि अब बेसिकली आउँदैछ। त्यो अब मैले अब कसैसँग कम्पेयर गरेर भन्दा पनि अब जुन जुन जनरको फिल्म, जुन स्टोरीको मैले फिल्म यो बेसिकली गरेँ, अब जेरीमा अब हाम्रो अनमोल केसी हुनुहुन्थ्यो। अब we wanted to have a very strong character, a very like strong एउटा त्यो एक्टर लाइक वेल जसको हाम्रो यो अब ड्याडको क्यारेक्टर चाहिँ अब we had a lot of brainstorming होइन। अब कसलाई कसलाई गर्दाखेरि चाहिँ यो पात्रलाई चाहिँ फुल्ली जस्टिफाई गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले धेरै यसमा गर्दाखेरि चाहिँ we had no other option than Bhuwan दाई। अनि बेसिकली अब हामी बच्चादेखि उहाँलाई टिभीमा हेर्नु भएको, हाम्रो आमा बाउदेखि लिएर सबैजनाले, I'm big fan, I'm still a big fan of this very handsome young gentleman Mister Bhuwan KC होइन। हामी it was amazing working with him. तर अब तपाईँको कम्पेरिजन नगरौँ होला यो, किनभने अब सबैको आफ्नो
त्यो स्टारडम, त्यो जुन बज थियो नि, फिल्मी बज, त्यो देखेर त होइन नि?
होइन, म त्यो बज हेरेर चाहिँ म कहिले नि उ गर्दिनँ। म हेर्ने भनेको चाहिँ जुन पात्र मैले दिमागमा इन्भिजन गरेको हुन्छु त्यो पात्र कसले निभाउन सक्छ त भन्दाखेरि चाहिँ he was the perfect actor for this character. अनि I am very proud and my entire team is very proud that we made a very good decision उहाँलाई ल्याउन। अनि डेफिनेटली अब पछि पर्दामा यो त हाम्रो टिजर मात्रै हो, यो त हामीले जस्ट 10% मात्रै हामीले बेसिकली गरेको थियो। मेकिङ स्योर ट्रेलर चाहिँ योभन्दा नि दमदार आओस् भनेर चाहिँ हामीले यसमा धेरै केही पनि रिभिल गरेको छैनौँ। अझै ट्रेलर त्यसपछि फिल्म आउँदाखेरि चाहिँ I think तपाईँले सोध्नुभएको आन्सरको चाहिँ आन्सर तपाईँले त्यही पाउनुहुन्छ तपाईँले।
भुवन दाइ, यही एन्सर दिनु न ल। त्यो बाबा छोराको जुन आएको नि स्टारडम, त्यो देख्दा लोभ लागेको थिएन आफ्नो छोरा र बाबाको पनि त्यस्तै देखाउनु लागि?
कम्पिटिसन थियो पहिले क्वेसन।
सबभन्दा पहिला त विराज नै मेरो भाइ हो। विराज र मैले धेरै फिल्मसँगै गरेका छौँ। सो विराजको छोरा भन्यो भने मेरो नै छोरा जस्तै हो। समीरलाई पनि म आफ्नै छोरा जस्तै सम्झिन्छु। विराज र म जब सँगै काम गरेको थियौँ, त्यस कारणले विराज र अनमोल मलाई उस्तै उस्तै लाग्छ। अर्को कुरा चाहिँ समीर र अनमोल होइन। आज अब बाँकी चाहिँ एउटा कुरा खुसी चाहिँ के लागिरहेको छ भने जब नेपालमा धेरै अरू कलाकार साथीहरूको पनि धेरै बच्चा बच्चीहरू फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ धेरै, तर जब अनमोल फिल्म इन्डस्ट्रीमा आउने बित्तिकै नेपोटिजमको सहन पर्यो। नेपोटिजम भन्ने चाहिँ धेरै। बट जब समीर आयो, समीर आइसकेपछि उसले यो नेपोटिजमलाई हटाइदियो। सो नेपोटिजम भन्ने केही पनि हुँदैन। कलाकारको छोराहरू पनि कलाकारितामै गर्न आउँछन् र उनीहरूलाई एप्रिसिएट गरेको देख्दा सिनेमा लाइनको कुनै पनि कलाकारको बच्चाहरू फ्युचरमा गएर कलाकार या फिल्म इन्डस्ट्रीमै आउँछन् र त्यो चिजलाई अहिले समीरले हटाइदिएको कारणले म एकदमै ह्याप्पी छु र उनीहरूप्रति म आभारी छु र समीरलाई धेरै म बधाई दिन चाहन्छु।
हस्, thank you so much.
सबैजनालाई नमस्ते। अलिकति नर्भस छु म, नर्मली नर्भस हुने खालको मान्छे त होइन, तर I don't know, यो यस्तो इम्पोर्टेन्ट, यस्तो स्पेसल डेहरूमा चाहिँ म अलिकति बढी नै नर्भस हुन्छु। Besides that, thank you so much for being here with us today. आज टिजर फाइनली हाम्रो रिलिज भयो र हजुरहरूले पनि अभियसली हेर्न पाउनुभयो। It's been a very fruitful journey, especially for me because of the character that I have played, Pema Ongbo Sherpa. I think she will always be very close to me and my heart. I think as an actor, Pema जस्तो क्यारेक्टर गर्न पाउनु भनेको I think हरेक एक्टरको एउटा ड्रिम क्यारेक्टर हो जस्तो लाग्छ होइन। And I would like to take an opportunity and say thank you to my entire cast and crew of Jerry on Top. I think we've all been through lots of ups and downs, and it's been a very difficult journey, but we made it happen. And it would be not possible without you guys. So thank you so much, and I hope you love the teaser. Thank you.
Okay, म आँचलजीलाई
होइन, ठिक छ, त्यहीँ आँचल त्यहीँ। ठिक छ, ठिक छ।
नमस्कार सबैजनालाई। Thank you so much हामीलाई माया दिन, सपोर्ट दिन, साथ दिन यहाँसम्म आइदिनु भयो र सँगसँगै माफी पनि माग्न चाहन्छु अलिकति ढिलो भएको कारणले, सरी। र तपाईँले आज टिजर हेर्नुभयो, फाइनली आफ्टर यत्रो वर्ष हामीले नि, यत्रो त नभनौँ तर 1 इयर हामीले कुरेमा मलाई धेरै लागेको छ, किनभने कति वेटिङमा थियो, कस्तो होला के होला भन्ने। सो आज बल्ल हेर्न पाएको छु। यो सानो ग्लिम्स मात्र हो भन्न चाहन्छु टिजर चाहिँ, किनभने जेरी अन टपमा अझ कति कुराहरू छ यहाँहरू समक्ष, यहाँहरूलाई देखाउन मन लागेको। सो I hope यहाँहरूले हाम्रो यो जेरी अन टपको जर्नीलाई चाहिँ सपोर्ट दिनुहुन्छ, त्यही नै अपेक्षा लिएको छु। अनि thank you Saroj दाई, सुयोग दाई, यति beautiful team, I am very grateful यो टिमको लागि चाहिँ। श्रेया भन्ने क्यारेक्टर गर्नु पाएँ र यहाँहरूले मलाई सम्झिनु भएकोमा चाहिँ म एकदमै धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। यति राम्रो team, my beautiful co actors Jasita, Anmol अनि हाम्रो मामा माग्ने राजा, यहीँबाट बधाई फेरि तपाईँलाई फिल्मको। अनि सुपरस्टार भुवन सरसँग पनि पर्दा सेयर गर्न पाएँ। निर्मल दा, यहीँबाट सम्झेँ मैले, उषा दी, सम्पूर्ण कतिजना हुनुहुन्छ नाम लिनुपर्ने, तर अहिले झट्ट मलाई यहाँ जतिजनाको फेस देखेँ मैले त्यतिजना मात्रै याद आयो। तर बिहाइन्ड the scene रहेर पनि जेरी अन टप चाहिँ मलाई टिमवर्क हो जस्तो लाग्छ, because यो चाहिँ एक दुईजनाले गरेर सम्भव हुँदैन थियो। सो त्यही भएर नै टाइम लाग्यो र राम्रो चिजलाई चाहिँ अलिकति समय लाग्छ जस्तो लाग्यो। सो बिहाइन्ड the सिनको सम्पूर्ण टेक्निसियन्स अनि हाम्रो सिनेमेटोग्राफर दुलिप दाई सम्झिन चाहेँ। त्यही नै हो, यहाँहरूले माया साथ कन्टिन्यू दिनुहुन्छ हामीलाई, मलाई, मेरो टिमलाई, जेरी अन टपलाई भन्ने आशा लिएको छु। Thank you.
यहाँ उपस्थित हुनुभएको सबै मिडिया, जर्नलिस्ट, प्रेसका दाई, दिदी, भाइ, बहिनी, अङ्कल, आन्टी सबैजनालाई नमस्कार। हजुर, क्षमा, हजुर सबैलाई क्षमा पनि मागेँ फर बिङ लेट। हुन त म त लेट भएको थिइनँ, म त टाइममै आएको थिएँ, तर प्राविधिक कारणले चाहिँ लेट हुन पुग्यो प्रोग्राम। बाँकी जेरी अन टपको कुरा गर्न पर्दाखेरि जेरी मेरो लागि एउटा सपना थियो जुन मैले 3 वर्ष अगाडि देखेको थिएँ, म लगायत मेरो टिमले। र त्यो सपना अहिले तपाईँहरू सबैजनाको सामु मैले बाँड्न पाउँदाखेरि, तपाईँहरूलाई देखाउन पाउँदाखेरि म आफूले आफूलाई एकदमै भाग्यमानी फिल गर्छु। सायद संसारमा एकदमै कम मान्छे हुन्छ होला जसले आफ्नो सपना सबैको सामु बाँड्न सक्छ। यो सपना किन हो भन्दाखेरि यो स्क्रिप्ट वाइज पनि हामीले लगभग काम गरेको 3 इयर्स भइसकेको छ र 1 वर्षदेखि निरन्तर हामी काम गरिरहेका छौँ। जाडो महिनामा एभरेस्ट बेस क्याम्पदेखि लिएर गर्मीमा हामी जयपुरसम्म पुगेको छौँ। सो यो हजुर सबैले टिजर त हेरिहाल्नुभयो, सबै दर्शकमाझ पुऱ्याइदिनु होला र एकचोटि फेरि घर गएर टिजर हेर्नुहोला, तर यसपालि अझ खुला मन र अझ एउटा बच्चालाई अँगाला मारे जसरी माया गरेर हेरिदिनु होला, किनभने यही टिजर पनि रिसको भावमा हेर्नु र मायाको भावमा हेर्दाखेरि धेरै फरक पर्छ। र बाँकी यो क्रिएटिभ प्रोसेसमा चाहिँ मैले धन्यवाद भन्नै पर्ने हाम्रो सुयोग दाई, सुयोग गुरुङलाई हो, जसले चाहिँ यो केपेबल बनाउनु भयो, यो मुभीलाई यति राम्रो ग्राफमा देखाइदिनु भयो। त्यो पनि I'm sure he hasn't slept, हिजोदेखि सुत्नु भएको छैन, आज घर गएर बल्ल सुत्नुहुन्छ होला। र हाम्रो प्रड्युसर साहब सरोजजीलाई, जसले चाहिँ आजको दिनसम्म पनि एउटा सिन पनि विदाउट कम्प्रोमाइज खिचिराख्नु भएको छ। अझ पनि हाम्रो सुट बाँकी नै छ, एउटा गीतको बाँकी नै छ, लगभग सकिन लागिसकेको छ। आशा छ तपाईँहरू सबैलाई मन पर्यो। And I'd like to thank the entire team and crew of Jerry on Top, Dulip Dai for his brilliance, excellency, होइन, उहाँको आँखा, उहाँको लेन्सको अन्डरमा म क्याप्चर हुन पाएँ। अनि मेरो जति पनि कास्टहरू छ, माग्ने दाई, उहाँ मेरो मामाको रोल हुँदाहुँदै फिल्मबाट अब रियलमै मामा हुन लाग्नु भइसकेको छ। र ड्याडसँग पहिलोचोटि त होइन, तर यसरी फिल्ममा एज अ क्यारेक्टर यत्रो वर्षपछि हामीले फाइनली ड्याडसँग काम गर्न पाएँ। सो एउटा रगत मात्रै होइन, एउटा स्क्रिन सेयर गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेर धेरैचोटि त गाह्रो पनि भयो उहाँको लेभलसम्म पुग्नलाई। अनि त्यसपछि आएर बाँकी सबै एक्टर्सहरू, Jasita, Aanchal, thank you for being so cooperative with me. तपाईँहरूले यति मलाई कोअपरेट नगर्नु भए भए सायद म भित्रको रोमान्स त्यति मजाले मैले सायद निकाल्न सक्दिनँ थिएँ होला। अनि त्यसपछि हाम्रो निर्मल दाई, I think you are my lucky charm, सदैव तपाईँसँग जोडेको फिल्म जहिले पनि राम्रै भएको छ। हाम्रो उषाजी एज my मम, होइन, such a beautiful gorgeous mom, I'm so lucky to have you. So यही भन्दै thank you so much, I hope you all enjoy the teaser. र once again sorry for the delay and आज दर खाने दिन, so yeah let's enjoy Dar and Teej, होइन, रमाइलो गरौँ, सबै सेयर गरिदिनु होला। र फेरि वान्स अगेन भन्न चाहन्छु, एकदम मायाको भावले फेरि घर गएर टिजर हेरिदिनु होला। Thank you.
Nepali चलचित्रलाई माया गर्ने अग्रज, चलचित्रसँग सम्बन्धित सबै सम्मानित व्यक्तित्वहरू, हाम्रो चलचित्र जेरीलाई माया गरेर जेरीलाई सपोर्ट गरिदिनलाई यतिका धेर अबेरसम्म पनि कुरेर हामीलाई सपोर्ट गर्न आइदिनु भएको सम्पूर्ण पत्रकार भाइ बहिनीहरू, जेरीको सबै टिम, सबैलाई हृदयबाट म शुभकामना दिन चाहन्छु। ढिला हुन गएकोमा हामी सबै टिमको तर्फबाट क्षमा पनि माग्न चाहन्छु। खास गरिकन जेरी अन टपको विषयमा मैले भन्नुपर्दा यो फिल्ममा खेल्ने अवसर मलाई पनि जेरी अन टपको एउटा पार्ट, एउटा हिस्सा हुने अवसर दिनु भएकोमा सम्पूर्ण जेरीका सबै प्रड्युसर साथीहरू र खास गरिकन मेरो प्यारो भाइ सरोज न्यौपानेलाई म हृदयबाट thank you भन्न चाहन्छु। उहाँले दाइ तपाईँले यो फिल्ममा हामीलाई, हाम्रो फिल्ममा तपाईँले एउटा अभिनय गर्नुपर्छ भनेर मलाई सम्झिनु भएकोमा म आभारी छु। र जेरीको सबै टिम, कलाकार साथीहरूसँग जो आँचल, अनमोल, जसिता, मिस नेपाल उषा, यसै गरी मैले सधैँ माया गर्ने र अहिले नेपाली चलचित्रलाई आफ्नो काँधमा बोकेर हिँडिराख्नु भएको मेरो भाइ केदार घिमिरे, डाइरेक्टर सुयोग गुरुङलाई म बिर्सिन सक्दिनँ। यसै गरी यहाँबाट मैले भन्नुपर्दा जेरी अन टपलाई सपोर्ट गर्नुलाई अझ धेरै हात, धेरै मेहनत गरिदिनु हुने सम्पूर्ण टेक्निकल टिमको लगायतै मेरो भाइ सिनेमाटोग्राफर दिलीप भाइलाई म यहाँबाट सम्झिन चाहेँ। दिलीपजी चाहिँ एक्चुली उहाँ इन्डियामा बस्ने नेपाली भाषी भाइ हुनुहुन्छ, तर नेपाली चलचित्रलाई असाध्यै माया गरेर आफ्नो सक्दो सबै उताको सिनेमाहरूलाई थाँती राख्दै नेपाली सिनेमामा मैले आएर हामीलाई सपोर्ट गर्न आउनुभएकोमा म उहाँहरूप्रति आभारी छु र उहाँको मिसेस पनि आउनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई। अब जेरी अन टपको बारेमा थोरै भन्नुपर्दा यो सिनेमा मैले जहाँसम्म बुझे अनुसार यो सिनेमा एडभेन्चर लभ स्टोरी बनिएको छ। यसमा त्रिकोणात्मक लभ स्टोरीको साथसाथै जेरी अन टप टाइटलले नै यसको विषयवस्तुलाई छर्लङ्ग पार्छ। बाँकी त तपाईँहरूले हेरेर हामीलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने विश्वास लिँदै all the best and good luck भन्न चाहन्छु।
देखिया छ? नमस्कार छ सबैजनालाई। विशेष गरी यो चलचित्र जेरी अन टप चाहिँ उहाँहरूले भन्नुभएकै कुरा दोहोऱ्याउने हो। त्यसमध्ये अलिकति फरक चाहिँ के छ भने यो बनाउनलाई चाहिँ यो सगरमाथा चढ्न जत्तिकै गाह्रो भएको छ। लगभग एक वर्षमा एउटा समस्या आउँछ, अगाडि बढ्दैछौँ, भिड्दैछौँ, फेरि अर्को समस्या आउँछ, गर्दै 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 यति राम्रो निस्क्यो। फेरि उहाँहरूको इनर्जीको कारणले यो चिज चाहिँ फेरि हामीलाई कहिल्यै पनि ओहो यो टाइम लाग्यो भन्ने महसुसै नभइकन काम गर्दा गर्दा अहिले हामीले हेऱ्यौँ टिजर यति राम्रो, यो नेपाली चलचित्र यति राम्रो पनि बन्दो रहेछ नि त, होइन होइन, कस्तो मजाको एकदम हलिउड क्वालिटी लागिरहेको छ मलाई अघि हेर्दाखेरि चाहिँ, साँच्चीकै मैले भनेको यसमा होइन, एकदमै मलाई एकदम खुसी लाग्यो अघि हेर्दाखेरि। यसमा यो चलचित्र यहाँसम्म आउनुमा, नथाक्नुमा यसको प्रड्युसरहरू सरोज नेउपाने सर लगायत पछाडि अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबै, निर्देशकज्यू सुयोग गुरुङ हुनुहुन्छ। अब जे केही प्रब्लम हुँदा पनि हाँसिरहने क्या, नयाँ इनर्जी लिएर आइराख्ने एकदम है। म छक्कै पर्छु ल। अब अस्ति पनि सुटिङ भइरहेको थियो, फर्स्ट डे सुटिङ गरेको जस्तो ट्याक्क पारेर यस्तो गरेर ट्याक्क खिच्ने भनेर एकदमै त्यो फुर्तीका साथ होइन। खालि उहाँलाई के एउटा उहाँको आत्मविश्वास के भन्दाखेरि जति खिचिन्छ त्यो चाहिँ राम्रो चाहियो बस। यसैले यति एउटा आत्मविश्वासले हामी अगाडि बढ्दै बढ्दै यहाँसम्म आइपुग्यौँ। आदरणीय भुवन दाई, अब धेरै नै बुढो बनाए दाइ हजुरलाई 40 वर्ष के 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 भनेर होइन दाइ, सधैँ यङ, सधैँ इनर्जी, सधैँ फुर्तिलो होइन। नेपाली चलचित्र क्षेत्रको लागि त्यति धेरैवटा चलचित्र आफूले पनि बनाएर लगानी गर्नु आफैमा एउटा रिस्क, एकदम रिस्क भएको पेसा हो यो। त्यसमा लगानी गरेर नेपाली चलचित्र क्षेत्रलाई यति धेरै योगदान दिनुभएको छ। निर्मल दाई होइन, त्यसै गरी उहाँ हुनुहुन्छ छुट्टै ख्याति पहिले नै कमाइसक्नु भएको मिस नेपाल भएर फेरि यतापट्टि पनि उहाँको फेरि खत्रै छ। अहिले आएपछि हेरिहाल्छौँ हामी कस्तो राम्रो गर्नुहुन्छ, त्यसैले उहाँ व्यस्त पनि हुनुहुन्छ। यतापट्टि जसिता भान्जी, आचल भान्जी, अनमोल भान्जा, उहाँहरूसँग विशेष गरी एकदमै मलाई जहिले पनि नयाँ कुरा सिक्न रहर लाग्ने भएको कारणले गर्दा उहाँहरूसँग मलाई काम गर्न एकदम रहर थियो। त्यो गर्ने अवसर यसमा मिलेको छ मलाई। नयाँ पुस्ताबाट नयाँ कुरा सिक्न पाइन्छ नि त भन्ने हिसाबले साँच्चीकै पनि यसमा नयाँपन, नयाँ तरिका देख्न पाइन्छ। मैले कसैको नाम छुटाएँ यदि भने म माफी चाहन्छु। सम्पूर्ण मिडियाकर्मी लगायत सबैलाई धन्यवाद। अलि लामो बोलेँ होला, छिटो सिद्धायो भनेर ताली बजाएको, कति लामो बोले भने।
सबैलाई सम्पूर्ण टिमको तर्फबाट चाहिँ म पनि हजुरहरूलाई सरी भन्न चाहन्छु। तोकिएको समयभन्दा धेरै नै लेट भइसकेको छ। मेरो अनुभव भन्नुपर्दा सुनेन हो? ओके, मेरो अनुभव भन्नुपर्दा सुयोगजीले मलाई फर्की फर्कीमा पनि भन्नुभएको थियो, तर त्यति बेला मेरो फिल्म गर्ने त्यति सोच नभएको भएर त्यो प्रोजेक्ट गर्न पाइनँ। तर प्रिमियरमा गएर काम हेरिसकेपछि, फिल्म हेरिसकेपछि मलाई पनि मैले फिल्म गर्नुपर्ने है, गर्नुपर्छ भन्ने पनि सोच आएको मान्छे हो म। सो यो प्रोजेक्टमा सुयोगजीसँग जोडिन पाएँ र म आफूलाई एकदमै लकी महसुस किन गरिरहेको छु भन्दा मैले धेरै ढिला चलचित्र को यो यात्रा सुरु गरे तापनि मैले एकदमै दिग्गज कलाकारहरूसँग काम गर्ने मौका पाइरहेको छु। राम्रो टिम, राम्रो ब्यानर होइन, एकदमै लकी महसुस गर्छु। सायद यति लकी धेरै कम नै मान्छे हुनुहुन्छ होला। त्यो कारणले गर्दाखेरि म यो इन्डस्ट्रीमा आउँदा हजुरहरूले मलाई स्वीकार्नु भएको यो माया र मैले काम गर्दै जाँदा मलाई आएको अफरहरूमा यो जेरी अन टप पनि मेरो लाइफको एकदमै मोस्ट मेमोरेबल हुन्छ भन्ने आशा छ र फिल्मले एकदमै राम्रो मार्केट लिन्छ भन्ने आशा छ। र हामी सम्पूर्ण टिमलाई नै, हामी सम्पूर्ण टिमले धेरै मेहनत गरेका छौँ। एक वर्ष भयो यसमा जोडिएको र हामी सम्पूर्णलाई नै, हामी टिमलाई नै बेस्ट अफ लक भन्न चाहन्छु, किन भन्दाखेरि असोज 31 गतेको लागि हामी हजुरहरूभन्दा धेरै नै एक्साइटेड छौँ। Thank you so much Suyogji, thank you so much Bhuwan दाई, निर्मल दाई, हाम्रो के दाई केदार दाई, thank you so much Sarojji, सम्पूर्ण टिम, जसिता, अनमोल, Aanchal, thank you so much. एकदमै रमाइलो भयो काम गर्दा र भविष्यमा फेरि यो टिमसँग काम गर्न पाउँछु भन्ने आशा पनि छ। धन्यवाद यहाँहरूलाई।
नमस्कार उपस्थित सम्पूर्ण आदरणीयहरूमा। म लक्की नै छु, यति राम्रो प्रोजेक्टमा इन्भल्भ हुनु पाएँ। मलाई मन परेको निर्देशक फर्की फर्कीबाट मलाई पनि म आफू कलाकार हो कि जस्तो लागेको फर्की फर्की हेरेर पनि हो र यसमा पनि मलाई मिठो रोल दिनुभएको छ र सरोज नेउपानेज्यूप्रति पनि हार्दिक आभार छ र जुन किसिमको वातावरणमा काम गर्ने मौका पाएँ त्यसको लागि सम्पूर्ण टिम, सम्पूर्ण मेरा कलाकार भाइ बहिनीहरू, आदरणीय भुवन दाई, केदारजी, अनमोल भाइ, जसिदा र हाम्रो सिनेमाटोग्राफर एकदम दुलीप भाइ, सबैलाई एकदम धन्यवाद भन्न चाहन्छु र सिनेमाको एकदमै राम्रो चाहिँ भविष्य देखेको छु र चलचित्रले पक्कै पनि एउटा राम्रो बजार पाउँछ भन्ने आशा गरेको छु। Wish you all the best. सबैलाई तिजको शुभकामना।